सबैजनालाई नमस्कार। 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 आप्त परिषदका सम्मान्य गुरुजन स्वामीजीहरू, जरो किलो महाअभियानका मेरा सहृदयजन र आज यहाँ उपस्थित हुनुभएका र विभिन्न सामाजिक सञ्जाल लगायतबाट संसारभरि हामीलाई सुनिरहनुभएका सबै महानुभावहरूलाई म हार्दिक नमस्कार गर्दछु। आज जरो किलो महाअभियानको यो स्थापना दिवस जुन हामी मनाइरहेका छौँ, यो हाम्रो लागि विशेष उत्साह, उमङ्ग र ऊर्जाको अनुभूति गर्ने अवसर हो। हामीले विक्रम सम्वत 2072 सालमा दशैंको घटस्थापनाको शुभ दिनमा सङ्कल्प लिएका थियौँ कि अब यो नेपाल यसरी नै बिग्रिरहन हामी दिने छैनौँ र चरणबद्ध रूपमा सुरुमा नेपालमा अहिले भइरहेको सङ्कटै सङ्कटको सङ्क्रमणबाट नेपाललाई उम्काउनेछौँ। दोस्रो चरणमा नेपालमा आज आधारभूत विकासका कुराहरू पनि हुन बाँकी छ। कैयौँ ठाउँमा हेल्थ पोस्ट, हस्पिटल पुगेका छैनन्, कैयौँ ठाउँमा आज पनि स्कुल छैन, कैयौँ ठाउँमा आज पनि पुल पुलेसा बनेका छैनन्, कैयौँ ठाउँमा सडक समेत पुगेको छैन, कैयौँ ठाउँमा जीवन जल नपुगेर मान्छे झाडा पखालाले बित्ने अवस्था छ। यो अवस्थाबाट संसारमा जसलाई पहिलो विश्व भनिन्छ, फर्स्ट वर्ल्ड भनेर जसलाई भनिन्छ, त्यहाँ आधारभूत भौतिक संरचना, प्रविधिको विकास जति भएको छ त्यति हामी गर्नेछौँ दोस्रो चरणमा। र तेस्रो चरणमा अन्ततोगत्वा नेपाललाई विश्वकै अग्रणी र केन्द्र बनाउनेछौँ। र त्यसका लागि सुरु गर्नुपर्ने पहिला आफ्नो घर, आफ्नो ठाउँ, आफ्नो समाज, हाम्रो देशको राजनीति तन्त्र, त्योसँग जोडिएको शासनतन्त्र, अर्थतन्त्र, शिक्षातन्त्र, समाजतन्त्र, संस्कृतितन्त्र लगायतका सबै तन्त्रहरू ठिक पार्नको लागि नेपालमै जरो पनि भएको, नेपालमै किलो पनि भएको त्यस्तो मौलिक रैथाने शक्ति खडा गर्नेछौँ भन्ने सङ्कल्प गरेका थियौँ। र त्यो सङ्कल्पलाई आफूसँग उपलब्ध भएको प्रविधि प्रयोग गर्दै, आफूसँग उपलब्ध भएको सञ्चार साधन प्रयोग गर्दै सन्देश दिइसके पछाडि सुरुमै जोडिएका सहृदयजन सहकर्मी मित्रहरू मिलेर 2072 सालकै वसन्त पञ्चमीको दिनमा, किनभने नेपालको संस्कृति अनुसार श्री पञ्चमी वा वसन्त पञ्चमीको दिनमा कुनै पनि नयाँ काम आरम्भ गर्नु बडो शुभ मानिन्छ र घटस्थापनाको दिनमा सङ्कल्प गरिएको कुराको त्यसको विजय अवश्यम्भावी छ। यो नेपाली मौलिक रैथाने परम्परालाई ख्याल गर्दै हामीले सोही अनुसार पहिला सङ्कल्प लियौँ र वसन्त पञ्चमीको दिनमा यसको स्थापनाको शङ्खघोष हामीले गरेका थियौँ। र त्यो शङ्खघोष गर्ने क्रममा त्यो स्थापना सम्मेलनमा हामीले के बोल्यौँ के भन्यौँ भन्ने कुरा आज पनि युट्युबमा भिडियो उपलब्ध छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
मेरो अहिले देखाइरहेको छ कि नै हेर्नु त, म देखाइरहेको छु कि हेर्नु त्यहाँ एउटा हेर्नु।
र त्यहाँ यो 2 वर्षको समयलाई हामीले यतिसम्म काम गर्नेछौँ भनेर एउटा निशाना राखेका थियौँ, टार्गेट भन्छ नि, त्यो गरेका थियौँ भने सँगसँगै अल्पकालीन र दीर्घकालीन के के हो त, उद्देश्य के हो, लक्ष्य के हो भन्ने हामीले तय गरेका थियौँ। र आज 2 वर्ष जुन तिथि अनुसार बित्यो, यो पनि यहाँहरूले ख्याल गर्नुभयो भने हामी सङ्कल्प दिवस र स्थापना दिवस तिथि अनुसार मनाउँछौँ र यो तिथि अनुसार 2 वर्ष बितिसकेर आजको बिन्दुमा उभिएर हेर्दा म सहर्ष सगर्व के भन्न सक्छु भने हामीले राखेको अठोट र हामीले राखेको अपेक्षा अनुसार पूर्ण रूपमा हामीले उपलब्धि हासिल गरेका छौँ। त्यसो भएको हुनाले यही कारणले प्राप्त सफलतामा सन्तोष लिँदै अगाडि बढ्नका लागि उत्साह, उमङ्ग, ऊर्जाको अनुभूति गर्न सक्ने अवस्थामा हामी छौँ भनेर मैले भनेको हुँ। हामीले हेऱ्यौँ भने यो जरो किलो महाअभियान एक अमृत बीजका रूपमा थियो, बिउको रूपमा, र यो 2 वर्षको अवधिमा यो अङ्कुरित भयो र क्रमशः पुष्पित पल्लवित हुँदै हुर्किँदै गइरहेको छ। त्यसको प्रमाण के हो त? त्यसको प्रमाण भनेको 2 वर्षको अवधिमै आफ्ना लक्ष्य, उद्देश्य, सिद्धान्त, प्रतिमान, पद्धति, मान्यता आत्मसात गरेका वा गर्नलाई पात्रता विकास गर्दै गरेका सहृदयजनको एक बृहत्तर परिवारको रूपमा जरो किलो महाअभियान खडा भइसकेको छ।
भिरेनजी छेक्नु भयो क्या तपाईँ यार।
आज जरो किलो महाअभियान भनेको त्यस्तो परिवार हो जो भौगोलिक रूपमा फरक फरक ठाउँमा छौँ, सांस्कृतिक रूपमा बहुसंस्कृतिका छौँ, भाषाका रूपमा बहुभाषिक छौँ र अरू पनि धेरै विविधताहरू छन्।
ती बस्नु है तपाईँ, ती उभिराख्नु क्या, छेकिन्छ।
तर हामी हेऱ्यौँ भने हामी सबैको एउटै लक्ष्य वैज्ञानिक सत्ययुग हो भन्नेमा हामी सबैले आत्मसात गरिसकेका छौँ। त्यो वैज्ञानिक सत्ययुगसँग कसरी पुगिन्छ त? त्यसको मार्गको लागि आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धले हामी गर्नेछौँ भन्ने कुरो हामीले आत्मसात गरेका छौँ। र त्यो गर्नलाई राजनीतिक प्रणाली कस्तो हुनुपर्छ? किनभने अन्ततोगत राजनीति ठिक नभइकन केही पनि ठिक हुँदैन। र त्यो कसरी गर्ने भन्नलाई हामीले राज्य राष्ट्र भन्ने सिद्धान्त त्यो अभिनिर्माण गरिसकेका छौँ, जसको जरो वैदिक वाङ्मयमै छ, बौद्ध वाङ्मयमा छ, किराँती बोन जैन वाङ्मयमा समेत छ। र नेपालको इतिहासमा उदाहरणको लागि नेपाल मण्डलमा त्यसलाई व्यवहारमै सफल रूपमा कार्यान्वयन गरिसकिएको छ। त्यस्तो सिद्धान्त हामीले विकास गरेका छौँ। र अर्थतन्त्रमा पनि आज सारा संसारले चिनेको भनेको कि पुँजीवादी कि समाजवादी वा कम्युनिस्ट कि तिनीहरूको मिश्रित अर्थतन्त्र मात्रै भनेकोमा हामीले सहृदयता अर्थतन्त्रको एउटा खाका निर्माण गरेर त्यसका थप अवयवहरू निर्माण गर्दै गरेको, विकास गर्दै गरेको अवस्था छ। यसरी हामीले हेऱ्यौँ भने यसरी यो नीति, सिद्धान्त, लक्ष्य, उद्देश्य, पद्धति, मान्यता, प्रतिमान आफ्नै बनाउन सकिसके पछाडि परिवर्तन स्वतः हुन्छ। आजसम्म हामीले हेऱ्यौँ नेपालमा परिवर्तनका कुराहरू नभएका होइनन्, परिवर्तनका कामहरू नभएका होइनन्, तर त्यहाँ यो कारण र असर, कज र इफेक्ट भनिन्छ, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भ्यारिएबल भनिन्छ अनुसन्धानमा।
तेरिका, ठिक छ, तपाईँले डिस्टर्ब गर्नुभयो यार। देखिरहेको छ अहिले।
त्यो डिपेन्डेन्ट भ्यारिएबलमा, त्यो इफेक्टमा, त्यो प्रभावमा, त्यो असरमा काम भयो। त्यस भएको हुनाले राजनीतिक परिवर्तन भए तापनि संरचनागत परिवर्तन हुन सकेन, व्यक्तिहरू परिवर्तन भए तापनि प्रतिमान परिवर्तन हुन सकेन। किनभने जो व्यक्ति आए तापनि उनीहरूले सञ्चालन गर्ने राजनीति, उनीहरूले सञ्चालन गर्ने अर्थतन्त्र र शासनतन्त्र लगायतका अरू पनि जति तन्त्र, शिक्षातन्त्र हो, त्यो सबैको खाका प्रतिमान पुरानै थियो। कि त्यो कम्युनिस्ट थियो कि त्यो पुँजीवादी थियो, जसलाई हाम्रो भाषामा हामी कपु भन्छौँ। र त्यो कपुतन्त्रभित्रैबाट विकल्प मात्रै दिन खोजेको अवस्थामा हामीले त्यसरी हुँदैन। विज्ञानको नियम के हो भने कारणमा काम गर्यो भने बल्ल चाहे जस्तो असर आउँछ, कज एन्ड इफेक्ट। त्यसो भएको हुनाले हामीले चाहिँ प्रतिमानबाट, सिद्धान्तबाट, नीतिबाट, रणनीतिबाट, कार्यनीतिबाट, लक्ष्यबाट, उद्देश्यबाट, त्यहाँबाट सुरु गर्यौँ। र आज 2 वर्षकै अवधिमा त्यो नयाँ भाषा हो, त्यो एकातिर पुरानो हो, वैदिक, बौद्ध, जैन, बोन, किराँती प्राचीन वाङ्मयमा छ, अर्कोतिर आजको युग अनुसार युगानुकूल अभिनिर्माण गरिएको, पुनः परिभाषित गरिएको, पुनः अर्थापन गरिएको हुनाले नितान्त नयाँ चिज थियो। त्यस्तो नयाँ चिजमा पनि एउटै किसिमको भाव, एउटै किसिमको भाषा, एउटै किसिमको चाल चरित्र व्यवहार गर्न सक्ने जुन यो समुदाय हामीले खडा गर्न सक्यौँ, त्यो हाम्रो ठुलो सफलता। सँगसँगै आज जरो किलो महाअभियान भनेको हामी त्यहाँ हेरौँ त, यतापट्टि सहृदयता समाज नेपाल लेखेको छ, त्यहाँ जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति लेखेको छ, त्यहाँ जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति भनेर लेखेको छ, उतापट्टि हामी हेऱ्यौँ भने जरो किलो प्रतिष्ठान भनेर लेखेको छ। र अरू हामीसँग यसरी नै विशिष्टीकृत संस्थाहरू, युवाको संस्था, महिलाको संस्था दर्ताको प्रक्रियामा छ, विद्यार्थीको संस्था खडा हुँदैछ र हामी सँगसँगै अपाङ्गताको क्षेत्रमा, अरू विज्ञान प्रविधिको क्षेत्रमा काम गर्ने संस्थाहरू खडा गर्न प्रयास गरिरहेका छौँ। किन त भन्दा हरेक क्षेत्रमा हामीसँग 60वटा विभागहरू छन्। यो देश निर्माण गर्नलाई, यो देश सुसञ्चालन गर्नलाई भोलि सरकारमा जाँदाखेरिमा पनि काम गर्नको लागि जति विभागहरू आवश्यकता पर्छन्, जति मन्त्रालयहरू आवश्यकता पर्छन्, त्यसको सबै तालिम दिन अहिल्यैदेखि सुरु गर्ने, त्यो हिसाबले हामीले धेरैवटा विभागहरू बनाएका छौँ, 60वटा विभागहरू। र ती हरेक विभाग आफ्ना विशिष्टीकृत संस्थाको रूपमा क्रमशः विकास हुँदै जानेछन्। र आज हामीसँग जस्तो जरो किलो प्रतिष्ठान भन्यो भने त्यो किन खोलेको? किनभने त्यो मार्फतबाट हामी उद्यमशीलता, अनुसन्धान, विकास, र फेरि उद्यमशीलता मार्फतबाट रोजगारी र व्यक्तित्व विकास हामी खडा गर्न खोजिरहेका छौँ। नेपालमा आज बेरोजगारीको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्दै हाम्रो मौलिक रैथाने प्रतिमान अनुसारको अर्थतन्त्र खडा गर्नको लागि हामीले जरो किलो प्रतिष्ठान स्थापना गरेको हो, जो दर्ता भइवरी आफ्नो त्यसले आफ्नो जरो गाड्नको लागि केही जग्गा किनिवरी भूमि पूजन पनि हामीले गरिसकेका छौँ। अब त्यहाँ निर्माण कार्य सुरु हुँदैछ, जहाँ हाम्रो ध्यान केन्द्र, योग केन्द्र, सानो आयुर्वेदिक औषधि उत्पादन केन्द्र, त्यस्तै गरेर प्रशिक्षण केन्द्र लगायतका र त्यो ठाउँ हामी बनाउँदैछौँ। सँगसँगै यसले आधुनिक गुरुकुल, जहाँ एउटै ठाउँमा वेददेखि लिएर बौद्ध वाङ्मयदेखि किराँती जैन बोनदेखि लिएर आजको क्वान्टम फिजिक्स, आजको साइकोलोजी, आजको सोसियोलोजी, एन्थ्रोपोलोजी, जति पनि संसार चलाउनु पर्ने कुरा हो, सबै कुरो प्राचीनमा प्राचीनतमदेखि आधुनिकमा आधुनिकतम सबै कुरा एउटै छानामुनि पढ्ने गरी हामी आधुनिक गुरुकुल स्थापना गर्नेछौँ। र यो कुरो यहाँहरूले टिपेर राख्नुहोला, गुरुकुल स्थापना भएको मितिबाट 12 वर्षभित्रमा हामी विश्वविद्यालय खडा गर्नेछौँ। किनभने राजनीतिमा, अर्थनीतिमा, शिक्षा नीतिमा परिवर्तन नगरिकन यो संसारमा परिवर्तनको गफ हुन सम्भव छ, परिवर्तन हुन सम्भव छैन। त्यसमा पनि मौलिक रैथाने प्रतिमानबाट अगाडि बढ्नुपर्ने भएको हुनाले त्यही कारणले हामीले यस्ता संस्थाहरू खोलेका हौँ। र नेपाललाई विश्वको केन्द्र बनाउनको लागि हामीले अन्तर्राष्ट्रिय शक्ति समेत खोलेका छौँ। अस्ति त्यसको जुन हामीले तदर्थ समिति बनायौँ त्यसमा 17 देशको प्रतिनिधित्व छ, त्योभन्दा धेरै देशमा हाम्रा कार्यकर्ताहरू छन्। र नेपालमा पनि विभिन्न जिल्लामा यो त यसरी अमृत बीजको रूपमा रहेको चिज यसरी अमृत वृक्षको रूपमा जाँदैछ। आज जिल्ला जिल्लाबाट स्वतः सिद्ध रूपमा उहाँहरू नै सम्पर्कमा आइरहेको अवस्था छ। र आज हामीले हेऱ्यौँ भने यो विशिष्टीकृत संस्थाहरू समेत ख्याल गर्दाखेरिमा जरो किलो महाअभियान भनेको सहृदयजन व्यक्तिहरू र धेरैवटा संस्थाहरूको एउटा बृहत परिवारको रूपमा रहेको छ। र हामीले यति छोटो समयमा के के गर्न सक्यौँ भनेर हेऱ्यौँ भने हाम्रा कारणले मात्रै पनि यति छोटो अवधिमै पनि केही सकारात्मक प्रभावहरू परिसकेका छन्। जस्तो उदाहरणलाई आज तपाईँहरूले ठुला ठुला राजनीतिक पार्टीहरू भनिएका सत्तामा रहेका वा प्रतिपक्षमा रहे तापनि सत्तावृत्तमा रहेकाहरूले प्रयोग गर्ने भाषामा हिजो एक वर्ष अगाडि उनीहरूले के प्रयोग गर्थे र आज के प्रयोग गर्थे, अलिकति कन्टेन्ट एनालाइसिस भन्छ, अन्तर्वस्तु विश्लेषण गर्नुभयो भने तपाईँहरूले त्यहाँ फरक देख्न सक्नुहुनेछ।
घुम्दा घुम्दा 8 जना पुगेको थियो, अहिले 3 जना पुगेको छ। लाइभ
आज राज्य राष्ट्र सिद्धान्त अनुसारका कुरा, नत्र यी सबै राष्ट्र राज्य या दुई राष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्यका कुरा गर्नेहरू हुन्, तर आज राज्य राष्ट्रको परिचर्चा हुन थालेको छ। अर्थतन्त्र भनेको कल्याणकारी हुनुपर्छ अथवा सहृदयता त्यहाँ हुनुपर्छ भन्ने कुराको चर्चा हुन थालेको छ। र विज्ञान प्रविधिका कुरा र हामी धर्मका कुरा, त्यस्तै गरेर सहृदयताका कुरा हुन थालेका छन् भने वैज्ञानिक सत्ययुगका कुरा पनि एउटा भौतिक जगतमा समेत यसको सङ्कथन, डिस्कोर्स भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो हुन थालिसकेको अवस्था छ। हाम्रो यहाँको उपस्थिति, हाम्रो सङ्ख्या हेर्दा त्यसका तुलनामा कैयौँ गुणा बढी हाम्रा बारेमा चर्चा परिचर्चा हुन थालेका छन्। र यो महाअभियानको प्रमुख भएको नाताले मलाई त थाहा हुन्छ नि, मान्छेहरू भेट्न आउँछन् नि, यो देशमा प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, सचिव भइसकेका, न्यायाधीश भइसकेका, संवैधानिक निकायका आयुक्त भइसकेकाहरू तपाईँको महाअभियान के हो, यसमा हामी पनि लाग्न पाउनु पर्यो भनेर आउने गर्नुभएको छ। र उहाँहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरू पनि आउनुभयो भने यो देश बिगारेको जिम्मा चाहिँ कसले लिने?
भेट्नु भएन तपाईँले।
मन्त्री प्रधानमन्त्री भइसकेको मान्छेले पानीमाथिको ओभानो भनेर बन्न मिल्छ?
हुँदैन।
तपाईँले बुझिसक्नुभयो, तपाईँ टाठो हुनुहुँदो रहेछ, यो अभियान सफल हुन्छ भन्ने तपाईँले बुझ्नुभयो, तर तपाईँलाई अहिले स्थान छैन, किनभने तपाईँ संस्कारित हुन बाँकी नै छ। तपाईँका ऊर्जाले देश जति बन्ने हो बनिसक्यो, बन्ने भन्दा बढी बिग्रियो भन्ने कुराको प्रत्यक्षलाई के प्रमाण चाहियो? त्यसो भएको हुनाले हामी जनसाधारण छ भने, एउटा सामान्य श्रमिक छ भने, सामान्य शिक्षक छ भने, सामान्य आफ्नो उद्यम गरेर खाइरहेको व्यक्ति छ भने त्यसलाई महान मान्छौँ। तर जसले मौका पर्दा राजकीय शासकीय पदमा रहेर देश बिगारेको छ त्यसलाई ढिलो चाँडो दण्डित गर्नै पर्छ। त्यसो भएको हुनाले जसलाई दण्डित गर्नुपर्ने उसलाई माला लगाएर, उसलाई सम्मान गरेर, उसँगबाट चन्दा लिएर हामीलाई शक्तिशाली हुनु छैन।
समीर कहाँ गयो त? फोटो पनि खिच्न लाउनु पर्छ समीरलाई, कहाँ गयो भने।
हामी आफै, हामी त सदस्य नबनेको व्यक्तिको चन्दा पनि लिँदैनौँ।
जो सदस्य बन्छ त्यसको मात्रै दान हामी लिन्छौँ। त्यसो भए उनीहरूले दान दिनु भनेको पनि एउटा जिम्मेवारी हो। हामी हेऱ्यौँ भने आज राजनीति, शासनतन्त्र, अर्थतन्त्र, शिक्षातन्त्र, संस्कृतितन्त्र सबैमा नेपालको मौलिक कुरा चाहियो, रैथाने कुरा चाहियो भन्नेमा जुन अहिले आवाजहरू उठ्न लागेको छ, त्यसमा हामीले कहीँ प्रत्यक्ष र कैयौँ ठाउँमा अप्रत्यक्ष रूपमा हाम्रो ऊर्जाले काम गरिरहेको छ। हो, मात्रात्मक र गुणात्मक रूपमा हामीले 2 वर्षमा त्यो स्थापना सम्मेलनमा राखेको निशाना टार्गेटभन्दा बढी हासिल गऱ्यौँ। त्यो सँगसँगै हाम्रो जिम्मेवारी झन बढेको छ र हामीले अझ धेरै काम गर्नु छ। हामीले ती उपलब्धिहरूको आधारमा भविष्यमा धेरै काम गर्नु छ। पहिला त यस्तो पनि नेपालमा सम्भव छ। नेपालमा राजनीति भनेको काङ्ग्रेस कम्युनिस्ट नबनिकन कपुतन्त्रभन्दा बाहिरबाट गएर नेपालकै मौलिक रैथाने तरिकाबाट गर्न सम्भव छ भन्ने सन्देश नै पहिला त पुर्याउन बाँकी छ। अर्को भनेको यो आजको स्थापना दिवस भनेको जसरी स्थापना सम्मेलनमा 2 वर्षको हामीले लक्ष्य निर्धारण गऱ्यौँ नि, अब 1 वर्षमा के गर्छौँ, 2 वर्षमा के गर्छौँ, 3 वर्षमा के गर्छौँ र 5 वर्षमा के गर्छौँ भनेर तय गर्नको लागि चिन्तन गर्ने, त्यसका लागि सोच्ने, विचार गर्ने र हाम्रो आफ्नो लक्ष्य निर्धारण गर्ने पनि बेला हो। हाम्रो अन्तिम लक्ष्य त वैज्ञानिक सत्ययुग हुँदै हो। हाम्रा उद्देश्यको 3 चरण मैले अघि भनिसकेँ, जहाँ नेपाल अन्तर्गत विश्वको अग्रणी र नेता बन्नेछ। तर त्यसका लागि क्रमागत रूपमा के पछि के गर्ने हामीले भन्नु छ। जस्तो उदाहरणलाई अनुसन्धान उद्यमशीलता विकासको पद्धतिलाई व्यवहारमा उतारेर पात्रता, संस्थागत संरचना र संसाधनहरू जुन जुटेका छन् केही मात्रामा भए पनि अब त्यसलाई व्यवहारिकतामा रहेर साँच्चै नै उद्यमशीलता मार्फत रोजगारी र व्यक्तित्व विकास हामी कति हदसम्म र कहिलेबाट गर्न थाल्छौँ। अघि भने जस्तै हामीले नै खोल्ने आयुर्वेदिक कम्पनी कहिले खुल्छ, हामीले नै खोल्ने भनेको आधुनिक गुरुकुल कहिले खुल्छ, हामीले नै खोल्ने भनेको नेपालका मौलिक खाना र पेय पदार्थ जसलाई संसारभरि ब्रान्डिङ गरेर बेच्नु छ र नेपाललाई समृद्ध बनाउनु छ, त्यो हामी कहिलेसम्म गर्न सक्छौँ? हाम्रा भाषाहरूको बारेमा अनुसन्धान गरेर मानकीकरण गरेर त्यसलाई विश्वस्तरीय हामीले कहिले बनाउन सक्छौँ? हाम्रा संस्कार केन्द्र, हाम्रा सेवा केन्द्र, हाम्रा धर्मशाला कहिलेसम्म हामी खडा गर्न सक्छौँ? र नेपालका मौलिक रैथाने धर्महरू सनातन, वैदिक, हिन्दू, बौद्ध, जैन, बोन, किराँती लगायतका धर्महरूमाथि जुन बाह्य आक्रमण भइरहेको छ त्यसलाई रोक्न सक्ने हामी कहिले बन्छौँ? र सबैभन्दा ठुलो कुरो भनेको जुन कपुतन्त्र छ, साइनबोर्ड अलग छन्, कसैले काङ्ग्रेस भनेर नाम राखेको होला, कसैले एमाले भनेको होला, कसैले माओवादी भन्यो होला, कसैले फोरम भन्यो होला, कसैले अर्को नाम राख्यो होला, राजपा भन्यो होला, राप्रपा भन्यो होला। तर जसरी एउटै मुलाको सिन्की पनि बन्छ, चाना पनि बन्छ, एउटै गहुँको बिस्कुट पनि बन्छ, चाउचाउ पनि बन्छ, हेर्दा मात्रै बाहिर रूप मात्रै फरक, ती सबै एउटै ड्याङका मुला हुन्, ती कपु हुन्। र अब यो कपुको शासनतन्त्रबाट देशलाई मुक्त गर्ने गरी हामी कहिले खडा भइसक्छौँ? अहिले त हामी सम्पर्क विस्तारको चरणमा छौँ। कहिलेदेखि हामी सङ्गठन निर्माण गर्छौँ र कति वर्षमा यो कपुतन्त्रलाई विस्थापित गरी नेपालकै मौलिक रैथाने प्रतिमान अनुसार राजनीति तन्त्र, अर्थतन्त्र, शिक्षातन्त्र सबै चल्ने हामी बनाउन सक्छौँ। चुनावका बेलामा कुन बेलामा हाम्रा आफ्नै सहृदयजन नेपालमै जरो पनि भएका, नेपालमै किलो पनि भएका र नेपाललाई नै विश्वको अग्रणी र केन्द्र बनाउन सक्षम व्यक्तिहरू चुनावमा उम्मेदवारको रूपमा खडा भएर कपुतन्त्रका अरूलाई पाखा लगाउन सक्ने हामी कहिले हुन सक्छौँ भनेर चिन्तन गर्ने, योजना बनाउने, रणनीति बनाउने, कार्यनीति बनाउने, कार्ययोजना बनाउने र कार्यान्वयन गर्नको लागि चिन्तन गर्ने हाम्रो यो अवसर पनि हो। र यहाँहरूको जानकारीको लागि म बताइराख्छु, आगामी फागुन 5, 6, 7 गते हामी काठमाडौँमा रहेका मात्रै होइन, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म जति पनि आजसम्म हामी जोडिएका छौँ र फेरि स्वतःस्फूर्त रूपमा, किनभने यहाँहरूलाई थाहा छ टिभीमा हाम्रो बारेमा आउँदैन, अखबारमा हाम्रो बारेमा आउँदैन, रेडियोमा हाम्रो बारेमा आउँदैन। यहाँ त नयाँ पार्टी खोल्ने बेलामा अखबारमा पनि ज्याकेट विज्ञापन दिने, टिभीमा दिने र चन्दा दिँदा पनि एउटै व्यक्तिले बोलाएर 1 करोडसम्म चन्दा दिएका, किनभने जसले लुटेको छ उसँग धेरै पैसा छ। हामी सर्वसाधारणको बलमा, हामी आफै आफ्ना सहृदयजनको बलमा रहने हुनाले हामीसँग त्यस्तो त्यो लुटेको साधन स्रोत हामीसँग छैन र त्यो अनुसारको नहुँदा नहुँदै पनि आज एक व्यक्तिबाट अर्को व्यक्ति, हाम्रो अनुभवले के बताएको छ भने जरो किलो महाअभियानको कार्यक्रममा उपस्थित भइसके पछाडि उहाँले अवश्य नै अर्को व्यक्तिलाई यसको बारेमा बताउनुहुन्छ। र यसरी बताउँदा बताउँदै आज हामी देशका विभिन्न भूभागमा सम्पर्क विस्तार गर्न सफल भएका छौँ र त्यो सम्पर्क विस्तारबाट जोडिएका सहृदयजनलाई समेत निम्त्याएर फागुन 5 र 7 गते हामी राष्ट्रिय चिन्तन शिविरमा बस्दैछौँ र त्यो चिन्तन शिविरले अघि मैले उठाएका सवालहरूमा केही निर्णय गर्नेछ र चाँडै नै अब नेपालमा हामी अहिले चलिरहेको कपुतन्त्रको विकल्पमा त्यो पनि कोरा निस्तो राजनीति गरेर मात्रै होइन कि अघि भने जस्तै उद्यमशीलता, रोजगारी, व्यक्तित्व विकास गर्दै र यो अभियानमा लागेका कोही पनि व्यक्ति भोको पनि रहने छैन, नाङ्गो पनि रहने छैन। पछि त सारा नेपालमै त्यस्तो हुनेछ। कम्तीमा सुरुमा यो अभियानमा लागेको व्यक्ति कोही पनि बेरोजगार रहने छैन। त्यस्तो अवस्था हामीले सिर्जना गर्नुपर्छ। र अनि नत्र के हुन्छ भने बुभुक्षित किम नकरोति पापम भन्छ क्या, भोकाले के पाप गर्दैन। आज सारा नेपाली जहाँ त्यहीँ जानु परेको अभावले त हो नि। त्यो अभावबाट, भोक रोगबाट, अशिक्षाबाट र यो सङ्कटै सङ्कटको सङ्क्रमणबाट उम्काएर अगाडि बढाउनलाई पहिला हाम्रा कार्यकर्ता, हाम्रा आफ्नै सहृदयजनबाट त्यो पात्रता विकास गर्नुपर्छ भन्ने हिसाबले हामी तयारी गरिरहेका छौँ। र यो तयारीकै क्रममा यो स्थापना दिवस पनि हामीले मनायौँ र यहाँहरूको गरिमामय उपस्थितिले यहाँहरूको अहिले दिमागमा, मस्तिष्कमा चलिरहेको जुन सकारात्मक ऊर्जा छ त्यो म अनुभूत गरिरहेको छु र यहाँहरूले पठाएको ऊर्जाले म अझ ऊर्जावान भएको छु र हामी अबको केही समयभित्रै यो ऊर्जाबाट अझ धेरै अझ धेरै मानिसहरू जोडिने, अझ सम्पर्क विस्तार हुने, सङ्गठन निर्माण हुने र यो जुन महाअभियानको सङ्घोष हामीले 2 वर्ष अगाडि गऱ्यौँ, वैदिक कालदेखि बौद्ध कालदेखि र अरू पनि हाम्रा मौलिक रैथाने धर्म संस्कृति परम्पराबाट पनि ऊर्जा लिएर, तर राजनीतिक सिद्धान्तबाट विकासको पनि आफ्नै प्रतिमानबाट हामीले जुन काम सुरु गरेका छौँ, यो काममा हामी अवश्य सफल हुनेछौँ र हामी अघि बढौँ। यो युग हाम्रो हो। यति भन्दै म आजको स्थापना दिवसमा अध्यक्षीय मन्तव्य यहीँ टुङ्ग्याउँछु र यो औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै यहाँहरूलाई जलपान तथा खाजाको लागि निमन्त्रणा समेत गर्दछु। नमस्कार।